बुटवल उपमहानगरपालिकामा एडिबीद्वारा इलेक्ट्रिक बस सञ्चालनका लागि आज एडिबीको टिमसँग छलफल कार्यक्रम भयो र बुटवल क्षेत्र यातायातको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएका कारणले यहाँ इलेक्ट्रिक बसहरू सञ्चालन गर्दाखेरि देशका विभिन्न भागमा पनि ठुलो यसको चाहिँ सकारात्मक सन्देश जाने र अहिले पनि पश्चिम नेपाल बस व्यवसाय प्रणालीबाट झन्डै 150 जति बसहरू साना 12 सिटदेखि 25 सिटसम्मका गाडीहरू सञ्चालन भइरहेको अवस्था छ। तर एडिबीसँग हामी साना गाडीहरू 400, ठुला बसहरू 100 सञ्चालन गर्नका लागि हामी छलफल गरिरहेका छौँ र पुराना 500 बसहरूलाई त्यसको सट्टा भर्नामा नयाँ इलेक्ट्रिक बसहरूमा लैजाने पद्धतिको विकास गर्ने कुरामा पनि छलफल गरेका छौँ र एडिबीको टिम यो विषयमा अत्यन्त सकारात्मक देखिएको छ। व्यवसायी सङ्घ संस्थाका साथीहरू पनि आज सहभागी हुनुहुन्थ्यो, उहाँहरू पनि यो लगानीमा सहभागी हुन इच्छुक देखिनु भएको छ। त्यसकारणले बुटवल उपमहानगरपालिकाले जुन खालको कोअर्डिनेसन गरेर एडिबी मार्फत इलेक्ट्रिक बस सञ्चालनका लागि एउटा प्रारूप तयार गरेको छ, त्यसमा बस व्यवसायी साथीहरू आफू तयार हुनुहुन्छ र एडी पनि यसमा लगानी गर्न इच्छुक देखिएको छ। यस कारणले मलाई लाग्दछ यो कामले एउटा मूर्त रूप लिनेछ र बुटवलमा आवश्यक मात्रामा इलेक्ट्रिक बसहरू सञ्चालन गर्न सकिनेछ। यसका लागि ट्राफिक लाइटको व्यवस्था, पार्किङको व्यवस्था र चार्जिङ सेन्टरको व्यवस्थाहरू पनि त्यो परियोजना मार्फतै संयुक्त रूपमा हुनेछ भन्ने कुरा विश्वास लिएको छु।